भिसी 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 भिसी। हिजो पोखरा विश्वविद्यालयको विद्यार्थीहरूले जिल्ला प्रशासन कार्यालय कास्कीमा पनि प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएछन्, शिक्षा मन्त्रीलाई बुझाएछन्, भिसी कहिले नियुक्त हुने, चाँडै नियुक्त गरिदिनु पर्यो भिसी, हाम्रो इक्जाम अन्यलमा पर्यो, सेमेस्टर गयो, समय गयो भनेछन्। चितवनतिर पनि प्रोस्टेट गरिरहेछन्, भिसी चाहियो भनिरहेछन्, सबैतिर भिसीको माग गरिरहेछन्। प्रधानमन्त्रीलाई सबै कुरा थाहा छ, थाहा हुँदा हुँदा नि कानमा तेल हालेर जसरी बस्नु भएको छ। 11को इक्जाम अनलाइन इक्जाम भइरहेछ धमाधम, 12को पनि अब इक्जाम हुने सूचना आइसक्यो। यदि कोरोना समुदायमा फैलिएन भने टियुको इक्जाम हुने कुरो पनि भइसक्यो, पूर्वाञ्चलको इक्जाम हुने कुरो भइसक्यो, 12को भइसक्यो। तर यो पोखरा विश्वविद्यालयमा पढ्ने स्टुडेन्टहरूको बिचरा बिचल्ली छ भिसी नभएको हुनाले। यहाँ विडम्बना कस्तो छ भन्दाखेरि हामीले त्यही मान्छेलाई विश्वास गर्नुपरेछ, हामीले त्यही मान्छेलाई आशा गर्नुपरेछ, भरोसा गर्नुपरेछ जुन मान्छेले महिनौदेखि रिक्त भएको एउटा भिसी पदमा नियुक्ति दिन सक्दैन, त्यही मान्छेले, त्यही प्रधानमन्त्रीले अब लिपुलेख, कालापानी र लिम्पियाधुरा फिर्ता गरिदिन्छ भनेर आश गर्नुपरेछ। त्यही मान्छेको नेतृत्वमा अबको 2.5 वर्षमा देशले समृद्धि पाउँछ भन्ने कुरामा विश्वास गर्नुपरेछ। कति ठुलो विडम्बना छ। प्रधानमन्त्रीज्यू नमस्कार, म यो भिडियो मार्फत यति कुरा भन्छु, तपाईँको पदको त कुनै टुङ्गो छैन छैन, नाना थरी अनावश्यक कार्डहरू प्रयोग गरेर सत्ता टिकाइरहनु भएको छ, तर 40,000 विद्यार्थीको भविष्य अन्यलमा नपारिदिनुहोस्। कृपा गरी तपाईँको मान्छे होस् या नहोस्, कस्तो मान्छे होस्, एउटा पोखरा युनिभर्सिटीको केही पाउनु भएन भने पनि एकजना प्रोफेसरलाई भिसी नियुक्त गरिदिनुहोस्, उपकुलपति नियुक्त गरिदिनुहोस्। यो हामी पोखरा युनिभर्सिटीको विद्यार्थीहरू, म पनि एउटा पूर्व विद्यार्थीको नाताले म अनुरोध गर्न चाहन्छु, एकजना भिसी नियुक्त गरिदिनुहोस्। यदि कोही मान्छे पाउनु भएन भने आफ्नै मान्छे खोजेर मरिहत्ते गरेर अहिलेसम्म पनि तपाईँले नियुक्त नगरिदिनु भयो भने बरु त्यही गोकुल बास्कोटालाई भने ल्याएर भिसी नियुक्त गरिदिनुहोस्। केही न केही निर्णय त गर्ला नि, विद्यार्थीले केही निकास त पाउला नि, इक्जाम कसरी गर्ने, के गर्ने अथवा नगर्ने, अर्को सेमेस्टरमा लाने भन्ने कुरा यति चाहिँ गरिदिनु होला प्रधानमन्त्रीज्यू। म दुई हात जोडेर बिन्ती गर्छु तपाईँलाई। प्रधानमन्त्री कार्यालयमा फोन गर्दा फोन पनि उठेन, शिक्षा मन्त्रालयको प्रवक्तालाई फोन गर्दा फोन पनि उठेन, र अझै यसै गरी चेताइरहने हो भने विद्यार्थीहरू यति धेरै डिप्रेसनमा पुगिसक्यो, के गर्छन् कसो गर्छन् पत्तो छैन। विद्यार्थी सडकमा आएर 40,000 विद्यार्थीले राँको बाल्यो भने अनि त्यतिखेर थाहा हुन्छ। अहिले धेरै कुरा भन्न चाहन्न म। कृपा गरी अब चाँडैभन्दा चाँडै भिसी नियुक्त गरिदिनुहोस्। अरू आश त छैन, अब यही कुराको आश हो। यदि पनि गर्न सक्नु भएन भने अब त उही हो, फेरि झापातिरै गएर बस्दा हुन्छ।